nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले आरोप प्रत्यारोपमा उत्रिएका प्रमुख दलका शीर्ष नेताहरू फेरि वार्तामा फर्किए। विशेष समितिको बैठक आज। भट्टराई सरकार केवल सिंहदरबारमा फोटो झुन्याउन मात्र सफल भएको एमालेको दावी शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। सहमतिमै अघि बढ्छौं नेताहरू शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, तीन राजनीतिक दलले राष्ट्रिय सहमतिका लागि छलफल र संवादलाई निरन्तरता दिने बताएका छन्। माओवादी सेनाको रेखदेख समायोजन र पुनर्स्थापना सम्बन्धी विशेष समिति कार्यालयमा आइतबार बसेको एकीकृत माओवादी कांग्रेस र एमालेको बैठकले सहमतिमै अघि बढ्ने प्रतिबद्धता जनाएको हो। सत्तारूढ गठबन्धनले संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चा गठन गरेपछि दलहरूबीच बढेको ध्रुवीकरण र आरोप प्रत्यारोप बीच लामो समयपछि तीन दलको बैठक बसेको हो। बैठकपछि तिनै दलका नेताहरूले संवाद थालिनु सकारात्मक भएको बताए। आज विशेष समिति बैठक अर्को समाचारमा सोही पत्रिका लेख्छ, माओवादी सेनाका लडाकुको अवरुद्ध समायोजन प्रक्रिया अघि बढाउने सम्बन्धमा सोमबार विशेष समिति बैठक बस्ने भएको छ। लडाकुको उमेर, शिक्षा जस्ता विषयमा देखिएको विवाद र लडाकु समायोजन हुने महानिर्देशनालय गठनको विधि तय गर्न बैठक बस्न लागेको हो। विशेष समिति सचिवालयले समायोजनबारे विवादित विषयको समाधानका लागि छलफलको बुँदाहरू तयार पारेको छ। त्यसै गरी छलफल गरी समितिले आवश्यक निर्णय लिनेछ। लडाकुको उमेर, शिक्षा लगायतमा विवाद उत्पन्न भएपछि गत असारमा सरकारले एकतर्फी रूपमा अघि बढाएको समायोजन प्रक्रिया अवरुद्ध छ। सचिवालय संयोजक बालानन्द शर्माका अनुसार समायोजनबारे नेपाली सेनालाई स्पष्ट निर्देशन नहुनु, उमेर लगायत देखिएका विवाद हल गर्ने बारे समायोजनमा खटिएकामा ज्ञानको अभाव हुनु र पूर्व ज्ञानको दुरुपयोग नगर्नु मुख्य कारण भएको बताए। त्यसैगरी सेनाले एउटा च्यानलमा प्रधान सेनापति रक्षा मन्त्रालय मार्फत प्रधानमन्त्रीमा रिपोर्टिङ गर्ने भएकाले ढिलाइ हुनु र यसबारे आधिकारिक निर्णय लिने विशेष समितिलाई केही थाहा नहुनु प्रमुख समस्या भएको उनले जनाए। नेताहरूको दिल्लीमा परेड शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, दिल्ली भ्रमणमा जानेमध्ये अधिकांश नेताहरूले स्वास्थ्य उपचारमा गएको बताउँछन्, तर केही भने मात्र कुनै कार्यक्रममा भाग लिन गएको बताउँछन्। खास किन गएको हो भन्ने कसैले बताउँदैनन्। दिल्ली भ्रमण गरेर शनिबार फर्किएका एमाले नेता प्रदीप ज्ञवालीले विवेकानन्द फाउन्डेसनको आमन्त्रणमा आफू दिल्ली गएको बताए। त्यहाँ कुनै भारतीय नेतालाई भेटिन, दिल्लीमा विवेकानन्द फाउन्डेसनको कार्यक्रममा सहभागी भएर फर्किए ज्ञवालीले भने। फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि दिल्लीमा कुनै नेतालाई नभेटेको बताए। यसपटक कुनै राजनीतिक भेटघाट भएन, विवेकानन्दको कार्यक्रममा सहभागी भए फर्किए, दिल्ली भ्रमणको अरू कुनै उद्देश्य थिएन, नयाँ पत्रिकासँग उनले भने। लोकतान्त्रिक फोरमका अध्यक्ष तथा उपप्रधानमन्त्री विजय कुमार गच्छदार केही समय अघि दिल्ली गएर फर्किएका हुन्। पार्टीका उपाध्यक्ष रामेश्वर राय यादव भारत नेपालको मित्र भएकाले नेपालको स्थितिबारे भारतीय नेताहरूसँग छलफल हुनु सकारात्मक भएको बताउँछन्। नेताहरू जुन प्रयोजनका लागि दिल्ली गएको बताउने गरे पनि उनीहरूको नेपालबारे चासो राख्ने भारतीय अधिकारी र भारतीय नेताहरूसँग कुराकानी हुने गर्छ उनी भन्छन्। नवगठित माओवादीबाट भ्रम शीर्षकको समाचारमा गोर्खापत्र लेख्छ, अर्थमन्त्री वर्षमान पुनले कांग्रेस एमालेका कारण नै संविधान सभाको अवसान भएको आरोप लगाउनु भएको छ। एकल जातीय पहिचान नचाहने र जनताको संविधान लेख्न नचाहेकै कारण अहिले यो परिस्थिति आएको उहाँले बताउनुभयो। आफ्नो पार्टीले तत्काल सरकार छाड्दा देशमा राजनीतिक तथा संवैधानिक संकट उत्पन्न हुने भएकाले राजनीतिक दलहरूबीच विश्वासिलो आधार सहितको सहमति नभएसम्म आफूहरू सरकार विहीनताको देश बनाउने पक्षमा नरहेको जिकिर गर्नुभयो। पार्टीबाट विभाजित भएर गएको नेकपा माओवादीप्रति लक्षित गर्दै जनक्रान्तिको कुरा गर्ने समूहले नै राजासँग साँठगाँठ गरेको आरोप लगाउनुभयो। अब जंगल जाँदैनौ माओवादी उपाध्यक्ष गजुरेल शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेकपा माओवादीका उपाध्यक्ष सीपी गजुरेलले आफ्नो पार्टीलाई जंगल पस्दैछ भन्ने हल्ला चलेको कुरा गलत भएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघ पाल्पाले आइतबार यहाँ आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता गजुरेलले आफूहरू गाउँ सहरमै बस्ने र हल्लाकै भरमा जंगल नपस्ने बताउनुभयो। भ्रष्टाचार गरी रातारात करोडौं कमाउनेहरू विरुद्ध हामी नेपाली जनताको साथ लिएर गाउँ सहरमै रहन्छौं उहाँले भन्नुभयो। अबको समय जनताको साथ लिएर सडकमा उत्रनुको विकल्प नभएको बताउँदै उहाँले आफूहरूलाई जंगल जाँदैछन् भन्ने निराधार हल्ला चलाइएकोमा दुःख व्यक्त गर्नुभयो। सोही पत्रिकाले तीन दल बैठक आरोप प्रत्यारोप नगर्ने सहमति महानिर्देशनालय मुख्य मुद्दा शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ।
सिंचाईमा दुई सचिवको शीत युद्धले काम ठप्प शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, सर्वोच्च अदालतले नेपाल सरकारका सचिव वृन्दा हाडालाई सिंचाई मन्त्रालयमा कार्य गराउन आदेश दिएको भए पनि अर्का सचिव प्रताप कुमार पाठकले सो आदेशको अवज्ञा गर्नु भएपछि मन्त्रालयको काम कारबाही ठप्प भएको छ। सचिव हाडा शुक्रबार र आइतबार अदालतको आदेश लिएर मन्त्रालयमा गए पनि अर्का सचिव पाठकले मन्त्रालय नछोडेका कारण काम कारबाही ठप्प भएको हो। सरकारले सचिव हाडालाई अवकाश पाउन 1.5 महिना मात्र बाँकी रहँदा महालेखा परीक्षकको कार्यालयमा पदाधिकार रहने गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा काजमा सरुवा गरेको थियो। सोही समयमा सचिव पाठक सिंचाईमा सरुवा गरेको थियो। सोही पत्रिकाले सिंहदरबारको भित्तामा फोटो टाँस्नु नै उपलब्धि एमाले शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। पश्चिम सेती बहुउद्देशीय बन्दै शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, 750 मेगावाट क्षमताको पश्चिम सेती जलविद्युत परियोजनालाई बहुउद्देशीय बनाउने र 10% सेयर स्थानीय बासिन्दालाई दिने गरी समझदारी पत्रमा संशोधन हुने भएको छ। ऊर्जा मन्त्रालय र चीनको थ्री गर्जेज इन्टरनेशनल कम्पनी बीच 6 महिना अघि भएको समझदारी पत्रको अभिन्न अंगका रूपमा रहने गरी निर्णय पुस्तिकामा सोमबार काठमाडौँमा हस्ताक्षर हुन लागेको हो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईका आर्थिक सल्लाहकार रामेश्वर खनालको नेतृत्वको 3 सदस्यीय प्रतिनिधि मण्डल तथा थ्री गर्जेज र त्यसको परिपूरक कम्पनी CWE investment कम्पनीका प्रतिनिधिबीच साउन अन्तिम साता बेजिङमा भएको वार्तामा पहिलेको समझदारी पत्रको अभिन्न अंग बनाएर संशोधन गर्न निर्णय पुस्तिकामा हस्ताक्षर गर्ने सहमति भएको थियो। CWE investment कम्पनीका कार्यकारी उपाध्यक्ष वाङ साओ फेङले हस्ताक्षर गरेको निर्णय पुस्तिका लिएर आइतबार राति कम्पनीका उच्च अधिकारी काठमाडौँ आइपुगेका छन्। स्रोतका अनुसार वाङले हस्ताक्षर गरेको निर्णय पुस्तिकामा नेपालका तर्फबाट लगानी बोर्डका कार्यकारी अधिकृत राधेश पन्तले सोमबार हस्ताक्षर गर्नेछन्। रहेनन् चन्द्रमाका पहिलो यात्री शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, चन्द्रमामा पहिलो पाइला टेक्ने इन्जिनियर नील आर्मस्ट्रङको 82 वर्षको उमेरमा शनिबार निधन भएको छ। केही दिन अघि मात्र उनको मुटुको बाइपास सर्जरी गरिएको थियो। मुटुको नसा अवरुद्ध भएपछि उनलाई अस्पताल भर्ना गरिएको थियो। कार्डियोभास्कुलर प्रक्रियामा समस्या देखिएपछि नील आर्मस्ट्रङको निधन भएको छ। उनको परिवारद्वारा जारी वक्तव्यमा उल्लेख छ। सन् 1969 जुलाई 20 एपोलो 11 को मिसनको नेतृत्व गरेका आर्मस्ट्रङले चन्द्रमामा पहिलो कदम राखेका थिए। मनाङमा मोटर शीर्षकको समाचारमा नागरिकले लेख्छ, मोटरबाट नपुगेको हिमाल पारीको जिल्ला मनाङमा मोटर। मनाङ निस्याङ भ्यालीमा अहिले विद्युतीय जीप गुड्न थालेको छ। माथिल्लो मनाङका 7 गाविस समेटिने निस्याङ भ्यालीमा 2 साता यता ब्याट्रीबाट चल्ने धुवाँ रहित विद्युतीय जीप गुडिरहेको छ। हङकङ बस्दै आएका स्थानीय कालु घलेले 19 लाख रुपियाँ लागतमा मनाङमा पहिलो पटक जीप पुर्याएका छन्। लमजुङ सदरमुकाम बेसी सहरबाट चामेसम्म हेलिकप्टरमा लगिएको जीप निस्याङ भ्यालीमा गुड्न थालेपछि स्थानीय दङ्ग छन्। मनाङ स्थित होटल यतिका सञ्चालक विनोद गुरुङ भन्छन्, एयरपोर्ट निर्माणका लागि यसअघि नै ट्र्याक्टर र डोजर चामे ल्याइएको थियो। उनले भने, दुवै एयरपोर्ट भित्रभित्रै गुड्छन्, बाहिर जीप गुड्दा स्थानीय रमाइलो मानेर हेर्छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.